हेलो एभ्रिवान, नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। I hope हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि आज चाहिँ म अरू बेला चाहिँ कस्तो गर्मी छ गर्मी छ मात्रै भन्थेँ नि, तर आज पानी परेको कारणले गर्दाखेरि चाहिँ जाडो जाडो मौसम छ। त्यही भएर हामी चाहिँ अफिस छुट्टी भइसकेपछि चाहिँ यसो गाउँ डुल्दैछौँ साथीहरू। अब के के हुन्छ म भिडियोमा देखाउँछु है त, हजुरहरूलाई हेर्दै गर्नुहोला। कति राम्रो हेर त, फुल राखेको कति। ऊ त्यो माथि पनि छ नि, त्यो चाहिँ मिठो छ जस्तो है।
ल
Thank you mom, oh my god, भयो भयो। ओ हो, त्यो चाहिँ मिठो छ जस्तो छ। यो फालिदिउँ, यो फालिदिन्छु ल, फालिदिन्छु।
बाटो किन फ्याँक्नु पर्दैन, रिस नउठाऊ है, धेर भएको चाहिँ फ्याँक्ने।
ल्याउ, ठुलो चाहिँ म खान्छु। आमा यो फोहोर छ ला, यस्तो रहेछ नि त, राम्रो खाने भन्दा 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 नराम्रो पर्छ भन्थ्यो। मिठो हो, यस्तो हरियाली बाटो राम्रो छ, गाउँै राम्रो छ हामी बसेको। वाह।
सक्यो।
अनि हामी चाहिँ यहाँ गाउँमा चाहिँ एउटा कति 85 वर्षको एउटा आमा हुनुहुन्थ्यो क्या साथीहरू। अनि आमा चाहिँ एकदम बिरामी हुनुहुन्थ्यो। अनि
तिमीले भिडियो बनाएर
त्यसपछि यहाँनिर नभएर आमालाई चाहिँ हामीले काठमाडौँ पठाएको थियौँ। अनि काठमाडौँ गएर चाहिँ निको भएर आउनुभएको छ अरे। अनि हामी आमालाई भेट्नको लागि जाँदैछौँ साथीहरू। आमाको घर आइपुग्यौँ। चाहिँ आमा हो।
कहिले आउनुभयो आमा?
म भयो 4-5 दिन।
4-5 दिन भयो। कोसँग आउनुभयो?
छोरी छोरी छैन।
खोइ छोरी जानुभयो दिदी?
ठुली मैले
नमस्कार, चिन्नु भएको थिएन?
चिने चिनिन्छु म।
होइन क्या, म त्यो परबाट आउँदा चिन्नु भएन?
पर आउनु तिनी
आमा ठिक भएर आउनुभएछ, ठिक हुनुभएछ।
हो र।
हो।
अहिले देश ठिक्क छैन यहाँ छ है।
अँ
अब के हो के हो खै, हिजो चट्टै जस्तो भएको थियो।
दिदी खै त,
देखि खै
मन्जु दिदी।
आइछि गर्छ खै, म पुर्न आएको नि,
ए ए
ओह्रालो परालो भयो भने हेरेर आउला यहाँ होला।
त्यही त, कति महिनापछि आउनुभयो? एक महिना बस्नुभयो?
देख मैले आज पछि
एक महिना आधा बसेको? ए ल।
बस्नु यहाँ
अनि
ठुल्ठुलो लागेको के अन्त सेतो लागेको
सेतो राम्रो कि रातो राम्रो आमा?
सेतो राम्रो रातो राम्रो।
रातो राम्रो, सेतो राम्रो होइन।
ए आमा, छे गफ गर्ने यिनीहरू।